खबरदारी त हुनुपर्छ है। तपाईहरू खबरदार गर्ने हुनुहुन्छ, चाहे आलोचना गर्ने हिसाबले होस् या जुनसुकै हिसाबले तपाईहरू खबरदार गर्ने हुनुहुन्छ त हामीहरू हेर्दा हिँड्दा बोल्दा सुत्दा उठ्दा खाँदा घुम्दा बडो ध्यान पुर्याउँछौँ नि। कायम राख्नु होला है साथीहरू, यो आलोचना छद्म हुँदैन। तपाईँले गर्नुहुने आलोचना, सरकारका काम कारबाहीमा तपाईँले गर्नुभएको खिसीटिउरी नै सही हामीलाई स्वीकार्य छ। त्यो सुमधुर गीत हो, त्यो सुन्न सक्ने गरी हाम्रा कानहरू तयार छन्। हामी विचलित छैनौँ, हामी रिसाएका झर्किएका पनि छैनौँ। त्यतिले गर्दा त हामी सचेत भएका छौँ। तपाईँले के भन्नुहोला भन्ने पिरले हामीलाई सतमार्गमा हिँडाउँछ। त्यसकारणले प्रतिपक्षको आवाज जति खरो भयो, जति दह्रो भयो, सत्ता पक्ष त्यति खबरदारीमा रहन्छ। हामीलाई सुत्न दिनु पर्दैन, हामीलाई जाग्दै रह भन्नुहोला। म सञ्चार माध्यमका साथीहरूलाई आफ्नो आलोचनात्मक टिप्पणीहरूको, लेखहरूको निरन्तरताको अपेक्षा गर्दछु। कयौँ समालोचकहरूले आजभोलि रासोपाको भविष्य, देशको भविष्यसँग जोडेर रासोपाका क्रियाकलापलाई लिएर लेखहरू लेख्नुभएको छ। हामी पढिरहेका छौँ। हामी चाहन्छौँ त्यस्ता लेखहरू निरन्तर आइरहन्, अझ पेचिलो ढङ्गले आउन्, अझ खँदिलो ढङ्गले आउन्, ताकि एउटा पनि गलत कदम चाल्नु अगाडि हामीलाई तपाईँको लेखले झस्क्याओस्, तपाईँको फेसबुक स्ट्याटसले झस्क्याओस्, तपाईँको अभिव्यक्तिले झस्क्याओस्। हामी मुलुकको हितभन्दा बाहिर गयौँ कि ट्र्याक छोड्यौँ कि भन्ने कुराबाट हामीलाई रोक्ने भनेकै तपाईँको आलोचना नै हो, तपाईँको समाचार नै हो, तपाईँको हेडलाइनहरू नै त हुन्, तपाईँका लेखहरू त हुन्, तपाईँका कार्यक्रमहरू नै हुन्। यिनलाई निरन्तरता दिनुहोला र हामीले राजनीतिक रूपमा गरिने संवादहरूमा निरन्तर रूपमा बिस्तारै बिस्तारै हाम्रा सांसदहरूलाई सहभागी गराउँदै जानेछौँ। अहिले हामी नै सुरुवाती चरणमा छौँ। हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने कामहरू धेरै छन्। हामी तिनलाई समायोजन गर्दै त्यसलाई व्यवस्थापन गर्दै हिँडिरहेका छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई, राजनीतिक दललाई, अन्तर्राष्ट्रिय समुदायलाई, निजी क्षेत्रलाई, उद्योगी व्यवसायी साथीहरूलाई, सञ्चार माध्यमका साथीहरूलाई, विद्वान विश्लेषक, प्राध्यापक लगायत हर क्षेत्र वर्गका साथीहरूलाई म के स्पष्ट पार्न चाहन्छु र
आशिका तामाङको कारबाहीको विषय के छ?
माननीय आशिका तामाङज्यूको सन्दर्भमा यहाँले उठाएको जिज्ञासाका विषयमा सबै कुराको समाधान भनेको कारबाहीले मात्र होइन भन्ने कुरा यहाँले बुझिदिनुपर्छ। हामी त निर्वाचित भएका 182 जना सांसदलाई नै उत्तिकै जिम्मेवार बनाउँछौँ। कसैले चाहे पनि, कसैले नचाहे पनि, कसैले मन परे पनि, कसैले मन नपरे पनि अधिकतम आगामी 5 वर्षको लागि यी 182 जना सांसद जनताले निर्वाचित गरेर पठाएका हुन्। त्यसकारण उहाँहरूको भूमिका काहीँ कमजोरी भयो भने, उहाँहरूले काहीँ कतै बाटो बिराउनु भयो भने, उहाँहरूले जस्तो प्रस्तुति आफूले दिनुपर्ने हो, जुन भूमिकामा आफू अब्बल उत्रिनु भयो त्यहाँ उत्रिन सक्नु भएन भने उहाँलाई करेक्सन गर्नको लागि, उहाँलाई सिकाउनको लागि, उहाँलाई अब्बल बनाउनको लागि प्रशिक्षण कार्यक्रमहरू आयोजना गरेका हुन्। त्यसकारण हामी कारबाहीमा भन्दा पनि बेसी सुधारको पाटोमा विश्वास गर्ने भएको हुँदै गर्दाखेरि कसैलाई कारबाही गरिजाने भन्ने भन्दा पनि उहाँलाई सुधार गर्नको लागि, उहाँलाई सघाउनको लागि के गर्न सकिन्छ भन्ने पाटोमा चाहिँ हामीले काम गर्छौँ।
स्पष्टीकरण सोध्दै हुनुहुन्छ तपाईँहरू?
स्पष्टीकरण हो,
यद्यपि पार्टी विधि र पद्धति मार्फत चल्ने भएको हुँदै गर्दा त्यो विधि र पद्धति पनि सबैले मान्नुपर्छ साथीहरू।
स्पष्टीकरण चाहिँ सोध्नुहुन्छ उहाँलाई?
सुधार स्पष्टीकरण हो।
माननीयज्यू, जस्तै यो सरकार बनेको होइन, भ्रष्टाचार सुन्नु न, भ्रष्टाचार अन्त्य गर्नु बनेको हो कि होइन?
होइन, आशिकाकै विषय टुङ्ग्याएन,
आशिकाको विषयमा स्पष्टीकरण सोध्दै हुनुहुन्छ गणेशजी?
सञ्चारकर्मी साथीहरूले म एउटा अनुरोध गर्न चाहन्छु, जसरी हामीले प्रशिक्षण कार्यक्रम यहाँ आयोजना गरेका छौँ, यो प्रशिक्षण कार्यक्रम मार्फत हामीले हाम्रा सांसदहरूलाई जिम्मेवार बनाउने प्रयास गरिरहेका छौँ। संसार जगत पनि त्यतिकै महत्त्वपूर्ण जगत हो। यहाँहरूले सरकारलाई खबरदारी गर्नुहुन्छ, राष्ट्रलाई खबरदारी गरिराख्नुहुन्छ। कम्तीमा आफ्नो भूमिकामा म कहाँ र कसरी प्रस्तुत हुने भन्ने कुरा यहाँले पनि बुझिदिनुपर्छ। यति कुरा यहाँले पनि मनन
तर मान्यज्यू,
तर माननीयज्यू
गरिदिन अनुरोध गर्दै
जनताको प्रश्न गर्न
सुन्नु
म यहाँलाई यति नै भनेर धन्यवाद।
पाइँदैन नि। गर्दै गर्दाखेरि तपाईँका मान्छे लखेट्छन् अनि यहाँ प्रश्न गर्दाखेरि तपाईँको मान्छेहरू लहर्छन्, प्रश्न गर्न दिँदैनन्।
पढाइको ठेगान थिएन, पढ्ने अवसर प्राप्त गर्नु थिएन, परिवारलाई के खुवाउने भन्ने कुराको सङ्कट थियो, परिवर्तन आउँछ कि आउँदैन थाहा पनि थिएन, तर सङ्घर्ष निरन्तर चलिरहेको थियो। उहाँहरूको जीवन जोखिममा थियो, भूमिगत हुँदै भाग्दै लुक्दै हिँड्नु परेको थियो। 30औं वर्ष, 30 वर्ष लाग्छ भनेर होइन, हुन्छ कि हुँदैन थाहा छैन। त्यस्तो शासन व्यवस्था छ, एकदलीय शासन व्यवस्था छ। त्यस्तो व्यवस्थालाई पनि चुनौती दिएर एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 30-30 वर्षसम्म खाने ठेगान नभएको, बस्ने ठेगान नभएको, परिवारको ठेगान नभएको त्यत्रो सङ्घर्ष गरेर परिवर्तनको यात्रामा होमिएका थिए ती दलहरू। त्यस पछाडि सशस्त्र द्वन्द्व भयो। सशस्त्र द्वन्द्वमा माओवादी पार्टीका नेता कार्यकर्ताहरू, लडाकुहरू यो देशमा परिवर्तन गर्छु भनेर दौडिए, हिँडे। उनीहरूलाई 10 वर्ष लाग्छ कि 20 वर्ष लाग्छ कि हुन्छ कि हुँदैन कि केही कुरा थाहा थिएन, तर अनवरत रूपमा राजनीतिक रूपमा सङ्घर्ष गर्नको निमित्त हिँडे। ज्यानको जोखिममा लागेका थिए। कैयौँ नेताहरूको टाउकाको मूल्य चढाइएको थियो। उनीहरूलाई थाहा थिएन परिवर्तन आउँछ कि आउँदैन, कहिले आउँछ भन्ने कुराको उनीहरूलाई हेक्का थिएन, तर ज्यानलाई जोखिममा राखेर जुन अनवरत सङ्घर्ष उनीहरूले गरे, जसको जेसुकै उद्देश्यता भए पनि कुनै आस्थाका हिसाबले, विचारका हिसाबले हामी त्यहाँ सहमत हुन नसके तापनि परिवर्तनको एउटा बाटोमा होमिएका ती राजनीतिक मानिसहरू, उनीहरूलाई थाहा थिएन कि परिवर्तन आउँछ कि आउँदैन, व्यवस्थै परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, यो फेर्न सकिन्छ कि सकिँदैन, प्रणाली बदल्न सकिन्छ कि सकिँदैन, उनीहरूलाई केही पनि थाहा थिएन। त्यस्तो सङ्घर्ष गरेकोबाट आएर राजनीति आज यस्तो ठाउँमा आइपुगेको छ कि हामीलाई त थाहा छ, हामीलाई थाहा छ चुनावमा जाँदा पनि हाम्रो बहुमत आउँछ भन्ने हामी सबलाई थाहा थियो। सब थाहा पाएको यति सजिलो सङ्घर्ष आजसम्म इतिहासमा दुनियाँमा कहिले पनि गरेको छैन, कसैले पनि गरेको छैन यति सजिलो सङ्घर्ष। हामी त्यति सजिलो सङ्घर्षबाट आएका हौँ। तर यो सङ्घर्ष यति सजिलो पार्नुभन्दा अगाडि जुन गाह्रो सङ्घर्षको यात्रा यो देशका राजनीतिज्ञहरूले गरे, त्यो जग त हामीसँग छ नि। राजनीतिका रूपमा, पार्टीका रूपमा हामी अलग हौँला, विचारका रूपमा हामी अलग हौँला, सिद्धान्तका रूपमा हामी अलग हौँला, तर मुलुकमा राजनीतिक परिवर्तनका हिसाबले खनिएको त्यो जगमा गरिएको दुःख जस्तो दुःख तपाईँ हामीले अहिले पनि गर्नु परेन, भोलि पनि गर्नुपर्ने छैन। अब 5 वर्ष हामीले काम गर्नुपर्नेछ। मलाई अहिले पनि साथीहरू कहिलेकाहीँ भन्नुहुन्छ, सभापतिज्यू म त सुरुवातदेखि लागेको, मेरो त योगदान यति छ भनेर कहिलेकाहीँ साथीहरू मलाई योगदानको मूल्य माग्न ढोका ढकढकाउनुहुन्छ, मलाई दुःख लाग्छ। यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथीहरू, मैले पनि मूल्य माग्ने गरी योगदान दिएको छैन। योगदान त अब दिने हो। यो सङ्घर्ष हेर्नुहोस् त, यो क्रान्ति इतिहासकै सबभन्दा सजिलो क्रान्ति। घरमा खाना खाएर निस्किनुहुन्छ, बालबच्चा परिवारहरू सकुशल छन्, कहीँ लुक्दै भाग्दै हिँड्नु पर्दैन। डाइनिङ टेबलमा तातो खाना कुरेर बसेको हुन्छ तपाईँलाई, सबैले नमस्कार गर्छन्, वरपर क्यामेरा छन्, वाहवाही छ, अन्तर्वार्ता लिन विभिन्न स्टुडियोमा तपाईँहरूलाई भ्याइ नभ्याइ छ। यति क्रान्तिलाई पनि परिणाम दिन सकिएन भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु। बदल्ने मात्र व्यवस्था बदल्ने क्रान्ति मात्र क्रान्ति होइन साथी हो, अवस्था बदल्ने क्रान्ति पनि एउटा ठुलो क्रान्ति हो। हाम्रा हातमा जनताले त्यो ताकत, त्यो शक्ति दिएका छन्। त्यसैले अब यतिखेर म तपाईँहरूको मनको कुरा भन्छु, तपाईँहरूलाई अलिकति दुःख लाग्ला, त्यो लागोस् भन्ने पनि म चाहन्छु, किनकि हामीमध्ये यति धेरै मानिसहरूले जित्यौँ, जितेर आयौँ, तर सबैजना मन्त्री हुन सकेनौँ। काहीँ न काहीँ कतै न कतै म हुनुपर्ने थियो, म भइनँ भन्ने कुराको दुःख त कहीँ न कहीँ छ साथीहरूलाई। ल भइएन मन्त्री त केही भएन भने यो समितिको सभापति त मलाई त बनाउनु पर्थ्यो नि, यत्रो योगदान छ मेरो, त्यति पनि मलाई बनाएन भनेर चित्त दुखाएर यसो देख्दा हाँसे पनि, यसो मनमा अलिकति घाउचोट त साथीहरूले राख्नुभएकै छ। तर म तपाईँहरूलाई यति कुरा बताउन आज यहाँ उपस्थित भएको छु साथी हो, सांसदका रूपमा हामीले यो देशको इतिहासलाई दिन सक्ने योगदान एकपटक तपाईँले हेर्नु र देख्नुभयो भने त्यो कुनै मन्त्रीले अथवा कुनै समितिको सभापतिले वा पार्टीको पदाधिकारीले भन्दा धेरै छ। मात्र तपाईँहरूले एकपटक पानाहरू पल्टाएर आफूले के के गर्न सकिन्छ भन्ने कुरा हेर्न सक्नुपर्छ। यति मात्र तपाईँहरूले बुझ्न सक्नुभयो भने परिवर्तन सम्भव छ। हामीले सांसदका रूपमा विधेयकहरूमा काम गर्नुपर्नेछ। कानुन निर्माण, मैले धेरै पटक यो कुरा बताएको छु, कानुन निर्माणमा हामी काम गर्नुपर्नेछ। हामीले सामाजिक प्रतिष्ठा चाहिँ मन्त्री भएपछि या अर्को कुनै सरकारी गाडी लिएर एउटा गाड बोकेर हिँडिसकेपछिको सामाजिक प्रतिष्ठालाई सफलताको मानक र सूचक बनाएका छौँ भने हामी रङ डिरेक्सनमा छौँ, हामी गलत बाटोमा गइरहेका छौँ। र म तपाईँलाई यति कुरा चाहिँ भन्न सक्छु कि गलत बाटोमा हिँडेर गन्तव्यमा चाहिँ कहिले पनि पुगिँदैन। Please make a U-turn. त्यो रङ बाटो हो, एकपटक त्यसबाट फर्किनुहोस्, युटर्न गर्नुहोस्। अस्ति भर्खरै होइन हामी चुनावमा गएको साथी, घर घरमा हामीले कुनै घर छोड्यौँ हात जोड्न, साष्टाङ्ग दण्डवत समेत गऱ्यौँ, हामीले ढोग्यौँ, हात जोड्यौँ, नमस्कार गऱ्यौँ, मलाई एउटा भोट पाए त मलाई केही पनि चाहिँदैन भन्यौँ, हामी गिडगिडायौँ, हामीले हात जोड्यौँ जनताको। हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामीले, हामीलाई के चाहिएको थियो? एउटा घर पनि नछुटोस् है। घर दैलोमा जाँदा ऊ वा पर कति पर पुगेपछि त्यो घर छुट्ला कि भनेर कत्रो पिर थियो, कत्रो विनम्रता थियो हाम्रो। आज हामी त्यही विनम्रतामा छौँ। 2 महिना अघिको कुरा गर्दैछु म, 2 दशकको कुरा गर्दै छैन साथीहरू। र म कम्पेयर गर्दैछु ती नेताहरूलाई जसले परिवर्तन आउँछ कि आउँदैन थाहा नपाई भोकै प्यासै आफ्ना लालाबालाको भविष्यलाई समेत परवाह नगरी देशको भविष्यका लागि लडे। हो, त्यसमध्ये केही भ्रष्ट भए, केहीले बाटो बिराए, त्यसका लागि करेक्सन गर्ने समय इतिहासले जहिले पनि दिन्छ। तर सिङ्गो इतिहासलाई बदनाम गर्न त हामी सक्दैनौँ नि। त्यो सङ्घर्ष र हाम्रो सङ्घर्ष सम्झिनुहोस् त र ढुक्क हुनुहोस्, हामी कुनै लोकसेवा पास गरेर एकदम अब्बल छानेर जाँच दिएर पास गरेर आएका मान्छे पनि होइनौँ। जनताले पत्याएका हुन् हामीलाई।
हामीले एजेन्डा लिएर गयौँ, हामीले भन्यौँ कि हामी यी यी कामहरू तपाईँले भोट दियो भने हामी गर्छौँ है भन्यौँ। हामी हात जोड्दै घर घर पुग्यौँ, वृद्ध बाबाआमाहरूलाई हामीले सम्झायौँ, आफ्ना कुराहरू राख्यौँ, उहाँहरूले भन्नुभयो, मान्नुभयो। अब हामीले घर घरमा गएर गरेको बाचा पुरा गर्ने एउटै मात्र माध्यम भनेको के हो भने हामीले विधेयकहरूमा काम गर्ने। सांसदज्यूहरू, माननीयज्यूहरू, तपाईँहरूको ध्यान अहिले पनि म तपाईँहरूलाई बताउँछु, मलाई थाहा छ समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदाता कहाँ पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथीहरू। अब भाइरलको दुनियाँबाट त अलिक बाहिर निस्किनुपर्छ होला, अलिकति मन त पर्छ आफ्नो बारेमा राम्रो कुरा भएको। म पनि 8-10 वर्षदेखि मिडियाको मेन स्ट्रिममै छु, कतै कतै काहीँ न काहीँ कतै न कतै हराएको लुकेको छैन। त्यो लोभको केही अंश अझै पनि ममा नभएको होइन, इमान्दारीपूर्वक भन्दाखेरि रहिरहन्छ। लाइमलाइटको आशा, अलिकति आफ्नो कभरेज राम्रो होस्, आफ्ना बारेमा राम्रा कुराहरू भन्ने कुरा, त्यसको आशा र अपेक्षा राख्नु स्वाभाविक हो, त्यो स्वाभाविक रूपमा रहन्छ। तर यसको अर्थ यो होइन कि हामी हाम्रो मूल कर्मबाट विमुख बनौँ। हामी लोकप्रियताको आडमा जनताको मुद्दालाई छायामा पार्ने त्यो दौडमा त कतै छैनौँ, हामीले चाहिँ सोच्नुपर्छ। र हामी यो 5 वर्षका लागि अथवा 6 वर्षका लागि अर्को चुनावका लागि भनेर होइन भनेर मैले अघिल्लो पटक पनि यहाँहरूलाई भनि नै सकेको छु। यसै पटक परिणाम दिनुपर्नेछ। यहाँ साथीहरूबिच के पनि प्रतिस्पर्धा कहिलेकाहीँ चल्छ भने अलिकति पार्टीको नेतृत्वसँग नजिक भएका साथीहरूसँग नजिक हुँदा पो अलिकति केही अवसरहरू प्राप्त हुन्छ कि, अथवा मन्त्रालयहरूमा अलि मन्त्रीज्यूको नजिक हुँदाखेरि त केही अवसर प्राप्त हुन्छ कि भनेर कहीँ कतै हाम्रा पाइलाहरू विधेयकहरू पढ्नभन्दा हाम्रा आँखाहरूले चाहिँ विधेयकहरू पढ्ने पानाहरू भन्दा मन्त्रालयको बजेटतिर जसो आँखा लगाइरहेको त छैन। यदि त्यसो हो भने पनि हामीले जनतालाई धोका दिएको ठहरिन्छ। साथीहरू, प्रत्यक्ष रूपमा 165वटा निर्वाचन क्षेत्रको बजेटको कुरा आउला, हामीले नै जितेका प्रत्यक्ष जितेका स्थानहरूको पनि कुराकानी आउला। मैले त अर्थमन्त्रीज्यूलाई भनेको छु, 165वटा निर्वाचन क्षेत्रको होइन, एउटा निर्वाचन क्षेत्रको बजेट बन्छ, एउटा नेपालको बजेट बन्छ। यसबाट नेपालको बजेट बन्छ, यसबाट मात्र होइन सधैँ नेपालको बजेट बन्छ। त्यसकारणले हामीले हाम्रो पहुँचको लडाइँ लड्यौँ भने यो त पार्टी परिवर्तन हुन्छ, परिवर्तनको त्यो सम्भाग त हामी बन्नै सक्दैनौँ। त्यसकारणले यसलाई महसुस गरेर हामीले काम गर्नुपर्ने अवस्था आएको छ। भोलिको लागि सेक्योर्ड गर्ने भनेको तपाईँको निर्वाचन क्षेत्र सेक्योर्ड हुने होइन, यो देशको पुस्ताको भविष्य सेक्योर्ड गर्ने हो। निर्वाचन क्षेत्रको रूपमा चितवन 2 मा मैले अर्को चुनाव जित्छु कि जित्दिनँ भन्ने कुरा ठुलो कुरा होइन, तर यो देशमा जन्मिएको बालकले उसको पुस्ताले जित्छ कि जित्दैन, हामीले बजेटमा काम गर्दा, हामीले विधिमा काम गर्दा, हामीले कानुन बनाउँदा हामीले गर्ने काम यही नै हो। अब सरकारका क्रियाकलाप, सरकारका कामहरू, सरकारका निर्णयहरूमा कहिलेकाहीँ के भन्ने कसो भन्ने भन्ने यहाँहरूलाई अन्यल पनि परिरहेको हुनसक्छ। कहिलेकाहीँ विभिन्न कोणबाट आएका प्रतिक्रियाहरू, कहिलेकाहीँ समालोचना, यी सबै कुराहरूले कहिलेकाहीँ हामीलाई सोच्न बाध्य बनाएको पनि हुनसक्छ। तर तपाईँहरू के निर्धक्क हुनुहोला भने सरकारले सोचेर, हेरेर, विचार गरेर आफ्ना कदमहरू चालिरहेको छ। त्यसकारणले सरकारले गरेका कामहरूमा आजको दिनमा, आजसम्म हामीले गरेका कामहरूमा हामी कसैले पनि दुःख मनाउ गर्नुपर्ने अथवा अप्ठ्यारो पऱ्यो कि भनेर कुनै क्यामेरा कुनै बुम देखेर भाग्नुपर्ने अवस्थामा हामी छैनौँ। त्यो हुन नदिँदैनौँ पनि, हामी त्यो अवस्था हामी सृजना हुनै दिँदैनौँ। तर हामीले थाहा के पाउनु पऱ्यो भने, आजसम्म हामीले गरेका कुराहरू आम जनताको हितमा छन् कि छैनन् भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ, हामीले त्यसको अध्ययन गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। कहिलेकाहीँ म कुरा सुन्छु अध्यादेशको विषयलाई लिएर प्रश्नहरू गर्दाखेरि साथीहरूलाई कहीँ होइन कि यो गलत हो कि भन्ने महसुस हुन पनि सक्छ होला। हो, अवश्य पनि हो। नियमित ढङ्गमा कानुनहरू निर्माण गरेर अगाडि बढ्दै जाँदाखेरि त्यसले स्थायित्व प्राप्त गर्छ। कानुन निर्माणको प्रक्रिया पनि त्यही हो। तर कतिपय कुराहरूलाई हामीले फास्ट ट्र्याकमा लिएर जानुपर्ने हुन्छ। त्यो फास्ट ट्र्याकमा लिएर जानको निमित्त हामीले देशलाई, जनतालाई र यो समाजलाई हेरेर कामहरू गरेका छौँ कि छैनौँ, त्यो कुरा हामीले हेर्ने हो। पछिल्लो समय सरकारले ल्याएका अध्यादेशका विषयलाई लिएर त्यसको कन्टेन्टभित्रको कुरामा त्यसले गर्न खोजेको, त्यसले दिन खोजेको सेवा, त्यसबाट लाभ हुने कुराहरूलाई लिएर कहीँ कतै मैले टिका टिप्पणी भएको देख्न सकेको छैन। सरकारले ल्यायो किन ल्यायो भन्ने विषयमा प्रश्नहरू उठे होला, तर त्यसले विकास निर्माणको कामलाई द्रुत गति दिनको निमित्त, जहाँ चाहिँ पोलिसी ग्याप छ त्यसलाई फुलफिल गर्नको निमित्त, कतिपय कुराहरू आज गर्ने कुरा आजै गर्नुपर्ने हुन्छ, त्यस्ता कुराहरूलाई लिएर हामीले काम गऱ्यौँ। साथीहरूलाई त्यसबारेमा कतै कतै मैले भन्न नसकिने हो कि भन्ने अप्ठ्यारो परेको छ भने यहाँहरूले छलफल गर्नुहोला, पार्टीमा सल्लाह गर्नुहोला। हामीले यो देशलाई घाट आउने, यस देशका नागरिकलाई घाट आउने र यो देशलाई, यो देशको भविष्यलाई अप्ठ्यारो पर्ने कुनै पनि निर्णय गरेका छैनौँ, गर्दैनौँ र गर्न दिँदैनौँ। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। हामी नयाँ छौँ तर बेवकुफ छैनौँ। यो देशको माया छ हामीलाई, हामीलाई यो देशको माया छ। हामी यो देशमा हुर्कँदै गरेका सन्ततिहरूको भविष्यप्रति चिन्तित छौँ। यो देशको सार्वभौमिकता, यो देशको अखण्डताप्रति हामी अडिग छौँ, अटल छौँ। हामी निर्भीक भएर अडिन सक्छौँ, बोल्न सक्छौँ। त्यसकारणले यी कुराहरूमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुभयो हुन्छ। कति साथीहरूलाई लाग्न सक्छ, कयौँ पुराना राजनीतिज्ञहरूलाई, विश्लेषकहरूलाई लाग्न सक्छ कहाँ गयो देश, कहीँ अप्ठ्यारोमा पऱ्यो कि भन्ने जस्तो भाष्य सृजना गर्न खोजिएको छ। कहीँ पनि अप्ठ्यारोमा छैन। देशलाई ट्र्याकमा ल्याउँदैछौँ हामी। हामी ट्र्याकमा ल्याउने कोसिसमा छौँ। ट्र्याक बाहिर त हिजो थियो देश। रासोपाभित्र विभिन्न साथीहरू हुनुहुन्छ, 8-10 जना केही साथीहरूको अलग किसिमको चर्चाहरू होला, बाँकी रहेका कयौँ साथीहरू हुनुहुन्छ त्यसभित्र प्रवेश गर्न समाजले अलिकति सकेको छैन। 101 विज्ञ साथीहरू र क्षमतावान साथीहरू हुनुहुन्छ। हो, केही साथीहरूको सार्वजनिक वृत्तमा कहिलेकाहीँ चर्चा परिचर्चा भइरहन्छ, त्यो पनि एउटा समय आवश्यकता अनुसार चलिरहने कुरा हो, प्रक्रिया हो। हामी सङ्ख्यामा यति धेरै छौँ कि काहीँ न काहीँ कतै न कतै कसै न कसैले एउटा न एउटा विवाद भइ नै हाल्छ। त्यो भने सङ्ख्यामा हामी धेरै छौँ, स्वभावमा अलिकति धेरै सङ्ख्या छौँ, तर त्यसमा पनि साथीहरूले ध्यान दिनु पर्यो। हाम्रा अभिव्यक्तिले, हाम्रा क्रियाकलापले हामीलाई भोट दिने मान्छे आशा र भरोसा बोकेर, कुप्रो शरीर बोकेर लट्ठी टेक्दै टेक्दै गएर घन्टीमा भोट हालेको ती वृद्ध बाआमाको, दाजुभाइ दिदीबहिनीहरूको, उनीहरूको मनोभावनामा चोट पुग्यो कि भन्ने कुरा हामीले सोच्नुपर्छ। हाम्रा अभिव्यक्तिहरू, हाम्रा अन्तर्वार्ता, हाम्रा फेसबुक स्ट्याटस, हामीले गर्ने कुरामा त्यो हामीले सोच्नै पर्छ। त्यो जिम्मेवारी दिएर पठाएको हो। किनभने हामीले आज गलत काम गऱ्यौँ भने त्यो चोकको चिया पसलमा बसेर उनीहरूलाई देखिस् तेरो रासोपा, देखिस् तेरो घन्टी भनेर उनीहरूलाई गिजाइरहेका हुन्छन्। त्यतिखेर हेर हाम्रो रासोपा, हेर हाम्रो घन्टी भन्ने आँट हामीले दिनुपर्छ। रासोपाका मान्छेले मात्र भोट दिएर जितेका होइनौँ साथी हामीले। काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै राजनीतिक दल, उनीहरूको यसो होइन कि उहाँहरूसँग बस्ने घर थिएन, राजनीतिक रूपमा उहाँहरू सबैको आफ्नो घर थियो, तर भएको आफ्नो घरलाई छोडेर हाम्रो पार्टीलाई आफ्नो घर बनाएर आएर भोट दिएका छन् विभिन्न राजनीतिक दलमा आस्था र विश्वास गर्ने साथीहरूले। तिनलाई पनि चिया पसल र चौतारोमा प्रश्न गरिन्छ, तर छोडेर घन्टी भएको थिइस् नि त देखिस् भन्दाखेरि उसले छाती फुलाएर आँखा जुधाएर जवाफ दिन सक्ने क्रियाकलाप तपाईँ हाम्रो हुन जरुरी छ। हामीले उसको शिर झुकाउन दिनु हुँदैन। त्यति मात्र होइन, यो सिङ्गो देशको शिर झुकाउन दिनु हुँदैन हामीले, सिङ्गो पुस्ताको शिर झुकाउन दिनु हुँदैन हामीले। हामीमाथि आशंका छ, यिनीहरू आलाकाचा हुन् कि, कहीँ यिनीहरूले गर्दा देश नै अप्ठ्यारोमा पर्छ कि, यिनले वैदेशिक सम्बन्धलाई बिगार्छन् कि, यिनले व्यापारिक सम्बन्धलाई बिगार्छन् कि, यिनले गरेका गतिविधिले निजी क्षेत्र त्रसित हुन्छ कि, यिनले गरेको क्रियाकलापले ब्युरोक्रेसीमा सातो जाने वातावरण बन्छ कि, यसले न्यायिक प्रणालीलाई असर गर्छ कि जस्ता अनेक शङ्का आशंकाका आँखाले तपाईँ हामीलाई चनाखोका साथ आम नागरिकले, समाजले, सिङ्गो देशले हेरिरहेको छ। यतिखेर हामी यो देशको सबैभन्दा जिम्मेवार सांसदका रूपमा खडा भएका छौँ। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ। यो समाजमा जीवनी लेख्ने प्रशस्त ठाउँहरू छन्। संसद होइन, संसद त इतिहास लेख्ने ठाउँ हो, पार्टी होइन, पार्टी त इतिहास लेख्ने ठाउँ हो। अरू केही लेख्न मन छ, निबन्ध कथा लेख्न मन छ भने त्यो बेग्लै ठाउँहरू छन्। यो त इतिहास लेख्ने यात्रा नै हो।
त्यस कारणले यो इतिहास लेख्ने यात्रामा हामी अगाडि बढेका छौँ। हिजो पनि हामीले नारा लेखेका हौँ, चुनावमा हामीले नारा लेख्यौँ, त्यही नारालाई पत्याएर नागरिकहरूले हामीलाई साथ दिएका छन्। त्यसैले म यहाँहरूलाई कुनै पनि पार्टीको एउटा लाइन भन्दा बाहिर गएर कुनै झुन्ड, समूह, ग्रुपमा विश्वास नगर्न अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई आज एउटा खुलासा गर्छु म। कहिलेकाहीँ साथीहरूले बालेन रवि, रवि बालेन भनेर चाहिँ यसो अलग अलग, म त यतातिरको हृदयको भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ। फलानुले यसो भन्यो भने हामीलाई थाहा हुन्छ, हाम्रो एउटा शर्त छ, हामीले यस्ता कुराहरू चाहिँ छलफल गर्ने भनेर। एक दुईजना साथीहरू आज यो पनि भनिदिन्छु, यो अलग हामीलाई अलग ढङ्गले हेर्न म त यताको हो नि र म त उताको हो नि भनेको कारणले मन्त्री नभए साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो कुरा याद दिनु होला, किनकि हामी छलफल गरि नै हाल्छौँ। भनिहालेँ, हामी एउटा कार्यकालमा यो कुनै त्यस्तो सामान्य त्यत्तिकै ल मिलाउँ त मिलाउँ भनेर होइन, इतिहास सम्झिएर यो देशको भविष्य सम्झेर हामी यो सहयात्रामा हिँडेका साथीहरू हो। हामीले हाम्रो व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ। तर यसो पाइन्छ कि मिलाउँ, म त यस्तो हो नि भनेर भन्नुभएको साथीहरूको कस्तो हो भन्ने कुरा फेरि थाहा हुन्छ। त्यस कारणले यो पनि बन्द गर्नुपर्छ है, यसको कुनै गुन्जायस नै छैन, यो सम्भावनै छैन। तपाईँ सम्झनुहोस् त, 70 वर्ष अगाडि यो देशमा मिल्नुपर्ने मान्छेहरू झगडा परेको कारणले संसारले कहाँ प्रगति गरेको थियो। 70 वर्ष अगाडिको इतिहासमा यो देशमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेको कारणले हामी 70 वर्ष पछाडि परेका छौँ। सम्भव छैन यसलाई फुटाउनलाई। कहिलेकाहीँ कसैलाई रहर लागेर, मिडियाको साथीहरूलाई पनि रहर लाग्छ नि, अनेक हेडलाइन दियो नि यिनीहरू फुट्छन् कि क्या हो भन्ने बडो बडो मुख मिठ्याउनुहुन्छ। I'm sorry, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politically matured enough. हामी हुर्किसकेका छौँ राजनीतिक रूपमा, त्यति चाहिँ हुर्किएका छौँ हामी। त्यस कारणले व्यक्तिको चाहना अनुसार कहिलेकाहीँ तपाईँहरूलाई कसैले झुक्याइदेला, म त यता पार्टीको नि, म त उतातिरको नि भनेर झुक्याइदेला, त्यो झुक्याउनुमा पर्नु होला, फेरि अर्को अवसरबाट तपाईँहरू वञ्चित हुनुहोला है साथीहरू। त्यहाँबाट झुकिनु भने त अर्कोपल्ट टिकट पनि आउँदैन, अनि कहाँको सभापति कहाँको मन्त्री। त्यस कारणले मैले अघि तपाईँहरूलाई भनेको कुरा यहाँ किन मैले जोड्न चाहेको भने, हामी नेतृत्वका रूपमा तपाईँहरूबाट इतिहास बदल्ने कदमको अपेक्षा गरिरहेका छौँ। तपाईँहरू एउटा अवसर पाइएन भनेर म यताको र उताको भनेर गफ गरेर त्यहीँ अल्मलिरहनु भएको छ भने युटर्न लिनुहोस्, हामी राइट बाटोमा जाँदैनौँ। हाम्रो गन्तव्य एउटै हुनुपर्छ। नेतृत्वले देखेको गन्तव्य र तपाईँले देख्नुभएको गन्तव्यमा, नेतृत्वले देखेको गन्तव्य र तपाईँले देखेको गन्तव्यमा फरक पऱ्यो भने हामी पुग्ने ठाउँ अलग हुन्छ। अलग ठाउँमा पुग्ने भनेर हामी हिँडेका होइनौँ, हामी त एकै ठाउँमा पुग्ने भनेर हिँडेका हौँ साथी हो। हामीले त अर्जुन दृष्टि भनेका छौँ, त्यहीँ पुग्ने हो, सबैले त्यहीँ हेर्ने हो, कतै दायाँ बायाँ हेर्न मन छैन, कतै दायाँ बायाँ हेर्नु पर्दैन, हेर्नुपर्ने कुनै पनि आवश्यकता छैन। त्यसैले सांसदका रूपमा म तपाईँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले हेर्ने भनेको पार्टीले कुनै अर्को एउटा ठाउँ जिम्मेवारी दिएछ भने बेग्लै कुरा, मैले कतिपटक यो कुरा रिपिट गरेको छु नि, आज पनि यो प्रशिक्षणमा भनिरहेको छु नि, तपाईँले हेर्ने भनेकै विधेयक नै हो, विधेयक मार्फत नै हामीले यो देशलाई सेवा गर्ने हो। तर सांसद त हो, तर विधेयक बाहेक सबै थाहा छ भयो भने त राम्रो भएन। सांसद त हो, विधेयक चाहिँ थाहा छैन, अरू सबै थाहा छ भन्यो भने त्यो त राम्रो भएन। समाचार माध्यम त हो, तर समाचार बाहेक सबै व्यापार छ भने जस्तो कुरा भयो भने त राम्रो भएन। समाचारको त मूल काम त समाचारै हो, सांसदको मूल काम त विधेयक नै हो, कानुन नै बनाउने हो। त्यस कारणले यी सबै कुरालाई यहाँहरूले मध्यनजर राखेर अगाडि बढ्नुहोला। प्रशिक्षणमा क्रममा साथीहरूले तपाईँलाई राम्रा कुराहरू भन्नुभएको छ र सरकारले गरेका गतिविधिहरूमा कहीँ तपाईँले शङ्का गर्नुपर्ने कुनै पनि कारण छैन। मैले केही कुराहरूको प्रसङ्ग जोडेर भन्दै आएको छु। अहिले तपाईँहरूलाई कतिपय मानिसहरूले भनिरहनु होला, सुकुम्बासी समस्याका विषयमा हामीलाई गाह्रो भयो, हामीलाई चाहिँ यसो भनिरहनु भएको छ भन्नुहोला। गाह्रो मान्नै पर्दैन। रासोपाले खडा गरेको हाम्रा कारणले एउटा घर सुकुम्बासी बनेको छ, हाम्रा कारणले खडा भएको एउटा पनि होइन, हामी त समाधान गर्दैछौँ। ल रासोपाले ल्याइदिएको यो परिवार सुकुम्बासी परिवार भनेर यो देशभरि एउटा परिवार मलाई देखाउनुहोस्, एउटा मान्छे खडा गरेर देखाउनुहोस् न, एउटा पनि होइन। यो त पुराना राजनीतिक दलहरूले भोट बैंकका रूपमा आफूलाई खडा गरेर उनीहरूको समस्यालाई आफ्नो लाभका लागि प्रयोग गरेको भन्ने कुरा जगजाहेर छ नि। हो, हामी त्यसलाई समाधान गर्न चाहन्छौँ। समाधान गर्ने क्रममा अझ राम्रा तरिकाबाट समाधान गर्न सकिन्थ्यो कि? यस, सकिन्थ्यो, गरौँला पनि। तर फेरि पनि म रिपिट गर्छु साथीहरू, तपाईँ निर्धक्कका साथ के भन्न सक्नुहुन्छ भने अव्यवस्थित रूपमा खोलाको छेउमा असुरक्षित ढङ्गले बस्नुभएका र हाकाहाकी देखादेखी सोझै गैर कानुनी रूपमा हडपिएको अवस्थामा कदम चालिएको, त्यसभन्दा बाहेकका कसैले पनि आत्तिनु पर्दैन। त्यसका लागि छाती थाप्छु भनेको छाती त थापिएकै छ नि अहिले पनि, सबैलाई लालपूर्जा दिन्छ। समस्या त 30 वर्षदेखि उहाँहरूले खडा गर्नुभयो, छाती त हाम्रो थापिएको छ र हामी छाती अहिले पनि थापिरहेका छौँ। हामी छाती हटाउँदैनौँ, तबसम्म हटाउँदैनौँ जबसम्म भूमिहीनहरूले आफ्नो अधिकार पाउँदैनन्। हाम्रो छाती त्यहीँ छ, छाती हटेको छैन, त्यहीँ छ छाती। जो कोहीलाई लाग्यो अहिले छाती हटेको छैन। र हामी व्यवहारिक रूपमा यो समस्यालाई स्थायी रूपमा हामी समाधान गर्छौँ। त्यसैले खोला छेउमा अव्यवस्थित रहनुभएकाहरूका लागि सरकारले चालेको कदम र लामो समयदेखि पेन्डिङमा रहेका काठमाडौँको हकमा भएका यी विषयहरूको यसलाई लिएर कसैले पनि राजनीतिक लाभ लिनको निमित्त भूमिहीन साथीहरूलाई, सुकुम्बासी साथीहरूलाई उचाल्न जानै पर्दैन। तपाईँहरू उचाल्दै गर्नुहोस्, हामी दिन्छौँ उहाँहरूलाई उहाँहरूको अधिकार भएले हुन्छ। साथीहरूलाई नाइ भन्न अप्ठ्यारो पर्छ, आन्दोलनमा जाँदाखेरि अप्ठ्यारो हुन्छ कि भन्ने लाग्छ भने गइदिनुहोस्, जानुहोस्, हाम्रो विरोध गर्न पनि पाइन्छ, मुर्दाबाद भन्नुहोस् सरकारलाई, पुतला पनि जलाउनुहोस्, केही फरक पर्दैन, तर अधिकार चाहिँ हामी नै दिन्छौँ, हाम्रै सरकारले दिन्छ। त्यसले गर्दा आफ्नो क्षेत्रमा जाने साथीहरूलाई कतिपयले मलाई भन्नुहुन्छ, ओहो सभापतिज्यू त्यहाँ त हाम्रोमा त भूमिहीन साथीहरूले समस्या पार्ने भए हामी त अब भोटै दिँदैन नि क्या हो। मैले चुनावको बेलामा पनि भनेको छु, म झुटा बाचा गरेर भोट चुनाव जित्नुभन्दा म हार्न तयार छु, मलाई हराउनुहोस्, तर म झुटा बाचा गर्नेवाला छैन। तर अधिकार दिने कुरामा त्यसलाई लिपिबद्ध गरेर, त्यसलाई एउटा आयोग बनाएर, शक्तिशाली आयोग बनाएर वर्गीकरण गरेर त्यो अधिकार दिने कुरामा हामी सुनिश्चित गर्न सक्छौँ। तर अत्यन्त समस्याका रूपमा देखिएका, हाकाहाकी गैर कानुनी देखिएका र नागरिक असुरक्षित रहने खोला किनारमा बसेका साथीहरूका हकमा काठमाडौँमा जे भएको हो त्यो देशैभरिको अवस्था होइन र उहाँहरू जसलाई उठाइएको छ उहाँहरूलाई हामी सुनिश्चित गर्छौँ कि उहाँहरूले आफ्नो हक अधिकार प्राप्त गर्नुहुनेछ। कोही पनि एउटा पनि नागरिकलाई घरबारविहीन बनाइने छैन, यो कुरा हामी फेरि पनि भन्छौँ र तपाईँहरूले शानका साथ भन्न सक्नुहुनेछ, यसमा कुनै पनि आपत्ति छैन, कुनै पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। त्यसैले हो, कहिलेकाहीँ त्यहाँभित्रका समस्याहरू अहिले उजागर गर्न पुगेका साथीहरूले 30 वर्षसम्म खोलाको किनारमा, नालीमा, बाढीमा बसेका साथीहरूलाई व्यवस्थित गर भनेर हिजोको दिनमा पनि आन्दोलन गर्दै गएको भए, यसै गरी नारा जुलुस गरिदिएको भए हिजोकै सरकारले व्यवस्थापन गर्थ्यो नि, हिजो गरिएन त्यो, त्यसलाई समस्याका रूपमा राखियो। अब के हामीले यसलाई समस्याका रूपमा राखिरहने कि यसलाई समाधान गर्ने त? समाधान गर्ने क्रममा सरकारबाट कमी कमजोरीहरू भए होलान्, त्यो सप्रिन्छ, सुध्रिन्छ भएका रहेछन् भने, तर यसलाई स्थायी समाधान गर्नमा हामीले कहीँ पनि कुनै कसर बाँकी राख्दैनौँ। त्यस कारणले कुनै पनि सांसद साथीहरूले चिन्ता गर्नु पर्दैन र स्थानीय निकायका साथीहरूले पनि, मैले भने स्थानीय सरकारले पनि यही कुरा अवलम्बन गरोस् र यसलाई राजनीतिको शिकार, यतिका वर्ष उहाँहरूलाई राजनीतिको शिकार बनाइयो, अब फेरि पनि उहाँहरूका नाममा राजनीति नगरियोस्। भोट उहाँहरूको इच्छाको कुरा हो, जसलाई हाले पनि हुन्छ, तर समस्या समाधान चाहिँ राजसभाको सरकारले गर्छ, यो कुराको सुनिश्चित। र फेरि पनि भन्छु, छाती हटेको छैन, त्यो अधिकार नबुलाएसम्म छाती हट्नेवाला छैन। त्यसै गरी यहाँलाई जिज्ञासा होला, अहिले धेरै आवाज सुनिएको छ जुडिसियरीको, न्यायालयका आवाजहरू पनि चर्को आवाज यहाँले सुनिरहनु भएको छ। सरकारले असंवैधानिक काम गर्यो, गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। साथी हो, राजनीतिक रूपमा यो संविधान बन्दा रासोपाको राजनीतिक उपस्थिति थिएन। संविधान बनिसकेको अवस्थामा, त्यो अभ्यासमा गइसकेको अवस्थामा राजनीतिक रूपमा रासोपाको उदय भएको हो। संविधानका अक्षरहरू उहाँहरूले लेख्नुभयो होला, तर त्यसको भावना रासोपाले प्रतिनिधित्व गरिरहेको छ। समावेशिता उहाँहरूले अक्षरमा लेख्नुभयो, 33% महिलाहरूलाई दिन्छौँ भनेर उहाँहरूले अक्षरमा लेख्नुभयो, तर त्यसलाई पालना त आफ्नो मन्त्रीमण्डल मार्फत रासोपाले गरिरहेको छ नि।
समावेशिताका मुद्दाहरू, समावेशिताका अक्षरहरू संविधानमा लेखियो होला, तर त्यसको मर्म र त्यसको व्यवहारमा उतार्ने काम त सीतावादीहरूलाई मन्त्री परिषदमा लगेर रासोपाले गरिरहेको छ होला नि। त्यो पूर्ण होइन, त्यो पूर्ण होइन। हामीले पनि गरिसकेका छैनौँ, तर हुन दिन्छौँ। विदेशको संविधानले मेरिटोक्रेसी, क्षमताका आधारमा राज्यमा पहुँचको अवधारणा प्रस्तुत गरेको छ नि, तर त्यसको सुनिश्चितता, संविधानको त्यो मर्मको सुनिश्चितता रासोपाको सरकारले गरेको छ। संवैधानिक परिषद र प्रधान न्यायाधीशको नियुक्तिका विषयमा चर्चाहरू चलिरहेको कुरालाई लिएर मूर्धन्य मूर्धन्य मानिसहरूले, विभिन्न राजनीतिक दलका मानिसहरूले समेत यो असंवैधानिक भयो, अभ्यास यस्तो थिएन, परम्परा यस्तो थिएन, यो परम्पराभन्दा बाहिर गयो भनेको सुनियो। मलाई एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो। असंवैधानिक भएको भए 6-6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको? त्यही असंवैधानिक काम भयो होला नि। के यो संविधान विपरीत कार्यक्रम काम हो? संविधान मिचियो त्यसो गर्दा। 6 जनाको साटो संविधानमा वरिष्ठतम जो हुनुहुन्छ उहाँलाई नै चुन्नुपर्नेछ भनेको भए संवैधानिक परिषदको बैठकको पनि आवश्यकता पर्दैन थियो, सोझै वरिष्ठतमको नियुक्ति हुने व्यवस्था हुन्थ्यो होला। तर संविधानले त्यसो भन्दैन, भनेन। त्यति मात्र होइन, 6 जना न्यायाधीशहरूको सिफारिस रासोपाको सरकारले वा रासोपाको उपस्थितिमा पनि भएको होइन, त्यो त सिफारिस भएर बसेको थियो र संवैधानिक परिषदमा हाम्रो पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री भएर गएपछि उहाँहरूले बैठक गर्दा त्यसरी आएकाहरूमध्येबाट, त्यसरी आएका नामहरूमा त ती नामहरू योग्यतम नामहरू हो, यही नामबाट चाहिँ यही नाम 6बाट जना सिफारिस हुनुभएकाहरूबाट प्रधान न्यायाधीशको चयन हुन्छ भनेर बनाइएको विधि गलत हो भने संविधान संशोधनको बहस चलेको छ, गरौँ बहस गरौँ। तर होइन, विधि त त्यस्तै बनाइएको छ। अब परम्परा भत्काइयो भन्ने कुरा चाहिँ मैले एउटा के भन्नै पर्छ भने, यदि त्यही परम्परामा जाने भइदिएको भए अहिले 6 जनाको उपस्थिति भएको संवैधानिक परिषदमा आज एकजना व्यक्ति नियुक्त हुने छलफल सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भनेर भागबन्डाको छलफल चलिरहेको हुन्थ्यो। साथीहरू, हामीलाई भागबन्डामा विश्वास छैन। हामी राजनीतिमा आउनु पूर्व नै सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो, त्यतिखेर नै हामी सरकारमा पुग्यौँ र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर। विधिले त्यही भन्यो, विधिले त्यही भन्यो।
न्याय परिषदले।
र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट एकजनालाई सिफारिस गरेका हौँ। प्रक्रिया छ। त्यसकारणले न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाईमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, यही झुन्जाएर आएको छु मैले आफ्नो गर्दन त, म यहीँ छु, त्यही छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन। अन्यायमा त हामी पनि पऱ्यौँ होला, हामीलाई पनि चिच्याइ चिच्याइ भन्न मन थियो, कराई कराई भन्न मन थियो, अन्याय भयो न्याय पाऊँ भन्न मन थियो। तर हरेक पटक अदालतको ढोकाबाट बाहिर निस्किएर अदालतप्रति आशा छ, भरोसा छ भन्दै आएको हुँ। मेरा अभिव्यक्तिहरू अझै पनि त्यही छन्। न्याय पाइयो पाइएन आफ्नो ठाउँमा छ, तर पाइन्छ भन्ने आशा र भरोसा हामीलाई आज पनि छ। यही हो। बस हामी यति चाहन्छौँ कि संसारभरि I will see you in a court, तिमीलाई म अदालतमा भेटौँला भनेर पीडितले भन्छ। तर यहाँ त पीडकले भन्ने वातावरण बन्ला कि भन्ने कुरामा हामी सचेत हुनु परेको न हो। पीडकले तँलाई अदालतमा देखाइदिउला भन्यो भने के हुन्छ? कतै त्यस्तो भयो कि त्यस्तो नहोस्। जुडिसियरीले आफूलाई सबल सक्षम बनाउने जिम्मेवारी पाएको छ, त्यो गर्न सकोस्। हामी त्यसमा टिका टिप्पणी गर्न चाहँदैनौँ।
र सम्मानित अदालतले पनि यसमा टीका टिप्पणी गरेर यसलाई सडकको विषय, यसलाई हाँसोको विषय नबनाओस्, म यति नै भन्न चाहन्छु। बाँकी मैले अघि पनि भनिहालेँ, मेरो त गर्दन नै त्यही छ। त्यसकारणले आम नागरिकलाई कसरी न्याय दिन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै कागजमा बन्दी मात्र नहोस् न्याय। हामीले भन्ने गरेका थियौँ पहिला पहिला टेलिभिजनमा हुँदा, कागजमा बन्दी न्याय, अन्याय खुला सडकमा, त्यस्तो वातावरण सिर्जना नहोस्। त्यसकारणले अन्याय गरिएको छैन, गर्नु पनि हुँदैन र त्यसका लागि यसलाई एउटा सम्मानित ठाउँमा र यसलाई एउटा गरिमा र मर्यादाको ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसकारणले यसभन्दा बढी सम्मानित अदालतको विषयमा टीका टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। त्यसकारणले मैले यति मात्र भन्न खोजेको हो कि संविधानले गरेको व्यवस्था, त्यो व्यवस्थालाई टेकेर भएको सिफारिस र सिफारिस मध्येबाट त्यहाँ उपस्थित रहनुभएका सदस्यहरूले, संविधानले तोकेका सदस्यहरूले गर्नुभएको भोटिङका आधारमा उपस्थित 6 जना मध्ये 4 जना सदस्यहरूले भोट गरेर चुन्नु भएको विषय भएको हुनाले यो कसरी असंवैधानिक भयो, यो कसरी संविधान विपरीत भयो, बुझिनँ मैले, बुझाइदेऊ कसैले। आफ्नो ढङ्गले व्याख्या गर्न त पाइँदैन, आफ्नो सुविधा अनुसारले व्याख्या गर्न त पाइँदैन। मैले यति नै भने। उपस्थित साथीहरू, सरकार नागरिकसँग गरेको बाचाप्रति प्रतिबद्ध छ। यसपटकको बजेट मैले अघि भने जस्तै त्यति धेरै आशा गर्ने ठाउँमा हामी किन आइपुगेका छैनौँ भने एउटा सिलिङ तोकिसकेको ठाउँमा आइपुगेको हुनाले गर्नुपर्ने काम धेरै बाँकी छन्। यद्यपि भएको परिस्थितिलाई मध्यनजर गर्दै उत्कृष्ट भन्दा उत्कृष्ट ढङ्गले यसपटकको बजेटका लागि अर्थमन्त्रीजी तयार हुनुभएको छ र राज्यको क्षमता विस्तार गरिसकेपछि, राज्यले आफ्नो सामर्थ्य बढाइसकेपछि सामान्य कुराहरूका लागि हामीले धाउनुपर्ने अवस्था सिर्जना हुँदैन। हामी राज्यको सामर्थ्य बढाउनको निमित्त यो 5 वर्ष काम गर्नेछौँ। तपाईँ हामीले ऐन कानुनहरूमा काम गर्ने, विभिन्न अन्य साथीहरूले, मन्त्रालयमा रहेका साथीहरूले मन्त्रीका रूपमा आफूले गर्ने एउटा एक्जिक्युटिभ आफ्नो अधिकारको सदुपयोग गरेर काम गर्ने र पार्टीमा रहनुभएका साथीहरूले पनि पार्टीको विधानअनुसार काम गर्ने वातावरण सृजना गर्नुपर्नेछ। अब चाँडै पार्टीको महाधिवेशन पनि आउने तयारीमा रहेको छ, त्यहाँ पनि प्रतिस्पर्धा स्वस्थ र स्वच्छ हुनुपर्छ। हिजोको जस्तो हामीलाई धेरै दुःख गर्नुपर्ने अवस्थामा हामी छैनौँ। आज पहिलो महाधिवेशन पूर्व नै यो पार्टी देशको नेतृत्व गर्ने र ऐतिहासिक जनमत ल्याउने पार्टी बनेको हुनाले यसको गरिमालाई जोगाउने जिम्मा महाधिवेशनमा सहभागी तपाईँ हामी सबैको हुनेछ। यसकारणले यो प्रतिस्पर्धा पनि स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो। फेरि पनि यहाँहरूलाई यो प्रशिक्षणमा सहभागी भएर पक्कै पनि यहाँहरूले केही महत्त्वपूर्ण कुराहरू हासिल गर्नुभयो होला। अब तपाईँहरूले हासिल गर्नुभएको ज्ञान, तपाईँहरूले सिक्नुभएका कुराहरू, तपाईँका संसदका अभिव्यक्ति, तपाईँको संसद बाहिर विभिन्न सञ्चार माध्यममा गरिने अभिव्यक्ति, सामाजिक सञ्जालमा तपाईँले दिने अभिव्यक्ति, तपाईँका दैनिकी, तपाईँ निर्वाचन क्षेत्रमा जानुहुँदा आम मतदाताहरूसँगको तपाईँको अन्तर्क्रिया, विभिन्न क्षेत्रहरूसँगको तपाईँको अन्तर्क्रिया, त्यसले पक्कै पनि निर्धारण गर्नेछ। म देशका विभिन्न आज यो मञ्चको सदुपयोग गर्दै विभिन्न क्षेत्र, विभिन्न निकायहरूलाई म के निर्धक्क हुन अनुरोध गर्न चाहिरहेको छु भने हामीले सरकार बनाएको 1.5 महिना पनि पुगेको छैन। हामी थिति बसाल्ने अभियानमा छौँ। जस्तो चलेको थियो त्यस्तै चल्नेवाला त छँदै छैन। जसरी चलेको थियो त्यसैको निरन्तरता त यो हुँदै होइन। न यो जनमत त्यो निरन्तरताका लागि हो, न हाम्रो कमिटमेन्ट त्यो निरन्तरताका लागि हो। यो क्रमभङ्गताका लागि नै हो, यो अलिकति फरक ढङ्गले अगाडि बढ्नका लागि नै हो र मुलुकलाई अलिकति सही ढङ्गले ट्र्याकमा लिएर जाने अवस्थाका लागि हो। यसो गर्दा विधिको पालना, यसो गर्दा मानवाधिकारको रक्षा, यसो गर्दा अन्तर्राष्ट्रिय सम्बन्धप्रति संवेदनशीलता, यसो गर्दा निजी क्षेत्रको सहभागिता र निजी क्षेत्रलाई दिइने सम्मान र साथमा कुनै पनि किसिमको कमी आउने छैन। कहीँ कतै केही अप्ठ्यारा परिस्थितिहरू सृजना भएछन् भने हामी त्यसलाई मिलेर समाधान गर्नेछौँ, किनकि हामी यतिखेर एउटा बेग्लै ट्रान्जिसन फेजमा हामी आइपुगेका छौँ। यो फेज अलिकति प्रसव वेदना जस्तो फेज हो। के होला, कसो होला भनेर एउटा अन्यल, एउटा प्रश्न, एउटा शङ्का अनि सँगसँगै आशा र एउटा भरोसाको यो बिन्दु हो।
यो देश यस्तो बिन्दुबाट कहिले पनि गुज्रिएको छैन। त्यसकारणले के हो कसो हो भन्ने प्रश्न र जिज्ञासाहरू स्वाभाविक रूपमा आएका हुन्। स्वाभाविक रूपमा जन्मिएका यी प्रश्न र यी जिज्ञासाहरूबाट कोही पनि आत्तिन, त्रसित हुन केही पनि जरुरत छैन। हामी छौँ, हामी सम्हाल्छौँ, हामी एकदमै राम्रोसँग सौहार्दपूर्ण वातावरणमा यसलाई सम्हाल्छौँ। विभिन्न क्षेत्रका सञ्चार माध्यमका साथीहरूसँग पनि हामीले धेरै अन्तर्क्रिया गर्न पाएका छैनौँ, किनकि हामी यो 100 दिन नीति निर्माणका ठाउँमा र त्यो ग्यापहरूलाई फिल गर्ने ठाउँमा हामी काम गरिरहेको छौँ। त्यस कारणले सरकारका मान्छे कोही बोल्दा पनि बोल्दैनन्, के हो कसो हो भन्ने जुन अन्यल हो कि जस्तो तपाईँलाई परेको छैन। हामी बोल्नेछौँ, हामी चाहन्छौँ सकेसम्म बोल्न नपरोस्, हाम्रा कामहरूले बोलुन्। तर हाम्रा कामहरूले बोल्न सकेनन्, हाम्रा कामहरूले बोलेको कुरा तपाईँहरूसम्म पुग्न सकेन र त्यसले तपाईँहरूलाई अन्यलको वातावरणको सृजना गर्यो भने हामी उपलब्ध छौँ, हाम्रा साथीहरू उपलब्ध हुनुहुन्छ। हामी नयाँ कयौँ साथीहरू भएको हुनाले अहिले संसदीय अभ्यासमै व्यस्त छौँ र हाम्रा केही साथीहरूले केही सामान्य अपरिपक्वताका कारण भनेका केही अभिव्यक्तिहरू त्यो नै रासोपाको अनुहार हो, यही नै रासोपाको चरित्र हो, रासोपा भन्नु यही हो भन्ने निर्क्योल निष्कर्षमा तपाईँहरू नपुग्नुहोला। होइन रासोपा त्यो हो। केही साथीहरू भन्दा भन्दै चिप्लिनु भयो होला, कोही साथीहरू हिँड्दा हिँड्दै लडखडाउनु भयो होला, लड्नु भयो होला, तर सम्हालिन्छौँ, उठ्छौँ, सही ठाउँमा जान्छौँ, गन्तव्यमा पुग्छौँ। हाम्रो चरित्र, हाम्रो स्वभाव लोकतन्त्रलाई मजबुत बनाउने स्वभाव हो। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, हामी व्यवस्थाप्रति प्रतिबद्ध छौँ, संविधानप्रति प्रतिबद्ध छौँ, हामी सहकार्यको सिद्धान्तमा अडिग छौँ र विभिन्न राजनीतिक दलहरूसँग संवाद गर्ने क्रमको सुरुवात हामीले गरिसकेका छौँ। त्यो क्रमलाई हामी निरन्तरता प्रदान गर्नेछौँ। हामी सबैले जित्ने देशलाई सबैले जित्ने देश बनाउने एउटा बाटोमा हिँडिरहेको हुनाले म सम्पूर्ण अन्य राजनीतिक दलहरूलाई पनि विनम्रतापूर्वक आज्ञा अनुरोध गर्न चाहन्छु कि अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा गर्ने काम नगरिदिनु होला। हामी सहकार्य गर्ने ठाउँहरू टन्नै रहन्छन्। देशको हितका लागि हामी फरक दलमा भए तापनि एकै ठाउँमा उभिने कैयौँ बाटोहरू छन्। ती बाटाहरूमा, ती घुम्तीहरूमा, ती मोडहरूमा हामी सँगै हिँड्नुपर्छ। त्यसकारणले 1.5 महिनामा नै अत्यधिक आलोचना गरेर आम मानिसमा भ्रम छर्ने काम कुनै पनि नेताले नगरे हुन्छ। सँगै अँगालो मार्ने घुम्तीहरू आउँदैछन्, अहिले हामीले दाँत बजाउनु पर्दैन, आउँदैछन्, भर्खरै आउँछन्, अस्ति भर्खरै आयो, फेरि पनि आयो। त्यसैले गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु कि सँगै मिलेर देशमा आशा र भरोसाको एउटा कुलो जग हाल्ने बेला यो भएको छ। यस्तो अवस्थामा गलत अफवाहहरू फैलाएर, गलत क्रियाकलापहरूका माध्यमबाट र नभएका कुराहरूलाई धेरै प्रश्रय दिएर त्यो एउटा राजनीतिक लाभ लिन खोज्ने प्रयासहरू नगरिदिनु हुनको निमित्त म सम्पूर्ण अन्य राजनीतिक दल, विभिन्न साथीहरूलाई भन्न चाहन्छु। यसो भनेर मैले प्रश्नलाई वर्जित गर्न खोजेको होइन, आलोचनालाई वर्जित गर्न खोजेको होइन। तपाईँहरूबाट आएको स्वस्थ र स्वच्छ आलोचना हामीलाई स्वीकार्य छ, हामी हेर्छौँ, हामी बुझ्दछौँ। ती भएनन् भने हामीलाई दुःख लाग्छ। कयौँ सञ्चार माध्यमहरूमा हामी थाहा पाउँछौँ, त्यहाँ लेखिएका कुराहरू हेर्दा थाहा हुन्छ कहीँ कतै कतै प्रायोजित पो छ कि भन्ने कुरा आजभोलि सबले छर्लङ्ग देख्छन्, हामी पनि देख्न सक्छौँ। त्यति स्पष्टता हाम्रो आँखामा छ, हाम्रो विवेकमा छ, तर पनि हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ। यति खबरदारी त हुनुपर्छ है। तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ, चाहे आलोचना गर्ने हिसाबले होस् या जुनसुकै हिसाबले तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ त हामीहरू हेर्दा हिँड्दा बोल्दा सुत्दा उठ्दा खाँदा घुम्दा बडो ध्यान पुर्याउँछौँ नि। कायम राख्नु होला है साथीहरू, यो आलोचना छर्काउनु हुँदैन। तपाईँले गर्नुहुने आलोचना, सरकारका काम कारबाहीमा तपाईँले गर्नुभएको खिसीटिउरी नै सही हामीलाई स्वीकार्य छ। त्यो सुमधुर गीत हो, त्यो सुन्न सक्ने गरी हाम्रा कानहरू तयार छन्। हामी विचलित छैनौँ, हामी रिसाएका झर्किएका पनि छैनौँ। त्यतिले गर्दा त हामी सचेत भएका छौँ। तपाईँले के भन्नुहोला भन्ने पिरले हामीलाई सतमार्गमा हिँडाउँछ। त्यसकारणले प्रतिपक्षको आवाज जति खरो भयो, जति दह्रो भयो, सत्ता पक्ष त्यति खबरदारीमा रहन्छ। हामीलाई सुत्न दिनु पर्दैन, हामीलाई जाग्दै रह भन्नुहोला। म सञ्चार माध्यमका साथीहरूलाई आफ्नो आलोचनात्मक टिप्पणीहरूको, लेखहरूको निरन्तरताको अपेक्षा गर्दछु। कयौँ समालोचकहरूले आजभोलि रासोपाको भविष्य, देशको भविष्यसँग जोडेर रासोपाका क्रियाकलापलाई लिएर लेखहरू लेख्नुभएको छ। हामी पढिरहेका छौँ। हामी चाहन्छौँ त्यस्ता लेखहरू निरन्तर आइरहन्, अझ पेचिलो ढङ्गले आउन्, अझ खँदिलो ढङ्गले आउन्, ताकि एउटा पनि गलत कदम चाल्नु अगाडि हामीलाई तपाईँको लेखले झस्क्याओस्, तपाईँको फेसबुक स्ट्याटसले झस्क्याओस्, तपाईँको अभिव्यक्तिले झस्क्याओस्। हामी मुलुकको हितभन्दा बाहिर गयौँ कि ट्र्याक छोड्यौँ कि भन्ने कुराबाट हामीलाई रोक्ने भनेकै तपाईँको आलोचना नै हो, तपाईँको समाचार नै हो, तपाईँको हेडलाइनहरू नै त हुन्, तपाईँका लेखहरू त हुन्।
तपाईँका कार्यक्रमहरू नै हुन्, यिनलाई निरन्तरता दिनुहोला र हामीले राजनीतिक रूपमा गरिने संवादहरूमा निरन्तर रूपमा बिस्तारै बिस्तारै हाम्रा सांसदहरूलाई सहभागी गराउँदै जानेछौँ। अहिले हामी नै सुरुवाती चरणमा छौँ। हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने कामहरू धेरै छन्। हामी तिनलाई समायोजन गर्दै त्यसलाई व्यवस्थापन गर्दै हिँडिरहेका छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई, राजनीतिक दललाई, अन्तर्राष्ट्रिय समुदायलाई, निजी क्षेत्रलाई, उद्योगी व्यवसायी साथीहरूलाई, सञ्चार माध्यमका साथीहरूलाई, विद्वान विश्लेषक, प्राध्यापक लगायत हर क्षेत्र वर्गका साथीहरूलाई म के स्पष्ट पार्न चाहन्छु र क्लियर, लाउड एन्ड क्लियर एउटा कुरा के बताउन चाहन्छु भने यो देश सुरक्षित हातमा छ, कहीँ गएको छैन, कहीँ कतै यो देशको सुरक्षा, यो देशको सार्वभौमिकता कहीँ कतै हल्लिएको छैन, एक इन्च दायाँ बायाँ भएको छैन। निर्धक्क हुनुहोला, तर सचेत गराउने काम र हामीलाई खबरदारी गर्ने काम रचनात्मक ढङ्गले गर्दै गर्नुहोला। यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म फेरि पनि बधाई शुभकामना दिन चाहन्छु र तपाईँहरूले प्रशिक्षण मार्फत के कस्तो क्रियाकलाप गर्नुभयो, तपाईँको प्रशिक्षण कस्तो रह्यो भन्ने कुरा आगामी दिनमा संसदमा तपाईँको उपस्थिति, आम सामाजिक सञ्जालमा तपाईँको उपस्थिति, समाजमा निर्वाचन क्षेत्रमा तपाईँको उपस्थितिले तय गर्नेछ भन्ने आशा र भरोसा राख्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आयोजकका रूपमा रहनुभएका सबै, यहाँ देखिनुभएका सबै साथीहरू, म एउटाको मात्र नाम लिन्न, सबै आयोजक साथीहरू, सबै पङ्क्तिलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, नमस्कार, धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू दुई दिने प्रशिक्षण सकिए लगत्तै यो ललितपुरको स्टाफ कलेजबाट बाहिरिँदै हुनुहुन्छ।
सञ्चारकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण विभागले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दललाई 2 दिने प्रशिक्षण कार्यक्रम आयोजना गरेको थियो। आज दोस्रो दिन समापनमा सभापतिज्यू आएर आफ्नो सम्बोधन पनि गरेर गइसक्नु भएको छ र कार्यक्रम समापन भएको छ। 2 दिने प्रशिक्षण कार्यक्रम हामीले आगामी बजेट अधिवेशन लक्षित गरेर माननीयज्यूहरूलाई, सांसदज्यूहरूलाई यो प्रशिक्षण कार्यक्रम आयोजना गरेका थियौँ र 2 दिनमा 6वटा फरक फरक विषयमा यो अधिवेशन केन्द्रित गरेर हामीले प्रशिक्षण आयोजना गरेका थियौँ। यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने सबै माननीयज्यूहरूले हामीले नबुझेका कुरा, नजानेका कुरा यो प्रशिक्षण मार्फत हामीलाई जानकारी दिँदै गर्दा हामी धेरै कुरामा प्रष्ट भएका छौँ र यो अधिवेशनमा स्पष्टसँग हामीले हाम्रो भूमिका निर्वाह गर्नको लागि अब हामीलाई सहजता भएको छ भनेर उहाँले फिडब्याक पनि दिनुभएको छ।
त्यो डोजर।
र राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ प्रशिक्षण कार्यक्रम मात्र आयोजना गर्छ कि के हो, अनि 5 स्टार होटलमा आयोजना गर्छ कि के हो भनेर पनि यहाँहरूबाट जिज्ञासा उठेको, प्रश्न उठेको मैले सुनेको छु। यहाँहरूले देखि नै सक्नुभएको छ, देखि नै राख्नु भएको छ। यो स्टाफ कलेजमा, नेपाल सरकारकै स्टाफ कलेजमा हामीले व्यवस्थापन, लजिस्टिक व्यवस्थापन त्यहाँ संसदीय दलमा गर्न नसकेका कारण यहाँ कार्यक्रम आयोजना गरेका हौँ। र प्रशिक्षण कार्यक्रम भनेको सधैँ सबैजनाले सबै कुरा जानिसकेको हुँदैन। हामी प्रत्येकचोटि प्रत्येक विषयमा सिक्ने प्रयास गरिरहेका हुन्छौँ र त्यो सिक्ने प्रयास गरेकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि अब्बल परिणाम, अब्बल त्यो भूमिका निर्वाह गरिराखेको भन्ने कुरा यहाँले पछिल्लो 32 महिना संसदीय अभ्यासमा पनि देख्नुभएको छ। हामी त्योभन्दा अझ अब्बल प्रयास गरेर योचोटि नेपाली जनताले देखेको सपना, त्यो समृद्ध नेपालको सपना, भ्रष्टाचार मुक्त भएको सपना र त विकसित नेपालको सपना पुरा गर्नको लागि दृढ भएर अगाडि बढिरहेका छौँ। त्यही उद्देश्य प्राप्ति गर्नको लागि गरेको यो 2 दिने प्रशिक्षण कार्यक्रम भव्य रूपमा सफल भएको छ, उपलब्धिमूलक भएको छ। अब यसको परिणाम यो अधिवेशन अन्त्य भइसकेपछि हुन्जेलसम्म मान्यज्यूहरूले कसरी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने गतिविधिले पनि देखाउनेछ।
होइन, तुलनात्मक हिसाबले त उपस्थिति प्रशिक्षण कार्यक्रममा त निकै न्यून देखियो नि।
निकै निकै न्यून भन्दै गर्दा म यहाँलाई सङ्ख्याको हिसाबले भन्छु, हाम्रा केही सांसदहरू जिल्लाबाट फर्किँदै हुनुहुन्छ, आज भोलिदेखिको अधिवेशनमा आज फर्किँदै हुनुहुन्छ।
आशिकाजी खोइ, सुदनजी खोइ,
केही साथीहरू पार्टीका निकै महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिराखेको हुनुहुन्छ र केही साथीहरू त सरकार सम्हालिराख्नु भएको छ। यहाँलाई त्यो कुरा थाहा छँदैछ। 182जनामा 136जना 37जनाको उपस्थिति राम्रो उपस्थिति मान्नुपर्छ। आगामी दिनमा अझ यसलाई सबैजनालाई समेट्ने गरी पनि पार्टीले समन्वय गर्नेछ। निकै छोटो समयमा तयारी गरेको यो कार्यक्रममा यति धेरै उपस्थित हुनु र यति प्रभावकारी रूपमा यो प्रशिक्षण कार्यक्रमले सांसदहरूलाई अभिमुखीकरण गर्नु भनेको निकै उपलब्धिमूलक रहनेछ।
तर उपस्थिति
जो जो सांसदहरूलाई
भन्नाले के समयमा जानकारी गराउन सकिएन?
आशिका तामाङले कारवाही गर्ने भन्ने के छ, के हो?
आशिका तामाङको कारबाहीको विषय के छ?
माननीय आशिका तामाङज्यूको सन्दर्भमा यहाँले उठाएको जिज्ञासाका विषयमा सबै कुराको समाधान भनेको कारबाहीले मात्र होइन भन्ने कुरा यहाँले बुझिदिनुपर्छ। हामी त निर्वाचित भएका 182 जना सांसदलाई नै उत्तिकै जिम्मेवार बनाउँछौँ। कसैले चाहे पनि, कसैले नचाहे पनि, कसैले मन परे पनि, कसैले मन नपरे पनि अधिकतम आगामी 5 वर्षको लागि यी 182 जना सांसद जनताले निर्वाचित गरेर पठाएका हुन्। त्यसकारण उहाँहरूको भूमिका काहीँ कमजोरी भयो भने, उहाँहरूले काहीँ कतै बाटो बिराउनु भयो भने, उहाँहरूले जस्तो प्रस्तुति आफूले दिनुपर्ने हो, जुन भूमिकामा आफू अब्बल उत्रिनु भयो त्यहाँ उत्रिन सक्नु भएन भने उहाँलाई करेक्सन गर्नको लागि, उहाँलाई सिकाउनको लागि, उहाँलाई अब्बल बनाउनको लागि प्रशिक्षण कार्यक्रमहरू आयोजना गरेका हुन्। त्यसकारण हामी कारबाहीमा भन्दा पनि बेसी सुधारको पाटोमा विश्वास गर्ने भएको हुँदै गर्दाखेरि कसैलाई कारबाही गरिजाने भन्ने भन्दा पनि उहाँलाई सुधार गर्नको लागि, उहाँलाई सघाउनको लागि के गर्न सकिन्छ भन्ने पाटोमा चाहिँ हामीले काम गर्छौँ।
स्पष्टीकरण सोध्दै हुनुहुन्छ तपाईँहरू?
स्पष्टीकरण
यद्यपि पार्टी विधि र पद्धति मार्फत चढ्ने भएको हुँदै गर्दा त्यो विधि र पद्धति पनि सबैले मान्नुपर्छ। साथीहरू,
स्पष्टीकरण चाहिँ सोध्नुहुन्छ उहाँलाई?
माननीयज्यू सुन्नु न, माननीयज्यू, जस्तै यो सरकार बनेको होइन, भ्रष्टाचार सुन्नु न, भ्रष्टाचार अन्त्य गर्न बनेको हो कि होइन त?
स्पष्टीकरण हो। होइन, आशिकाकै विषय टुङ्ग्या होइन, एकछिन एकछिन स्पष्टीकरण दिनु
आशिकाको विषयमा स्पष्टीकरण सोध्दै हुनुहुन्छ
सञ्चारकर्मी
मान्य।
गणेशजी?
साथीहरूले म एउटा अनुरोध गर्न चाहन्छु, जसरी हामीले प्रशिक्षण कार्यक्रम यहाँ आयोजना गरेका छौँ, यो प्रशिक्षण कार्यक्रम मार्फत हामीले हाम्रा सांसदहरूलाई जिम्मेवार बनाउने प्रयास गरिरहेका छौँ। संसार जगत पनि त्यतिकै महत्त्वपूर्ण जगत हो। यहाँहरूले सरकारलाई खबरदारी गर्नुहुन्छ, राष्ट्रलाई खबरदारी गरिराख्नुहुन्छ। कम्तीमा आफ्नो भूमिकामा म कहाँ र कसरी प्रस्तुत हुने भन्ने कुरा यहाँले पनि बुझिदिनुपर्छ। यति कुरा यहाँले पनि मनन
तर मान्यज्यू,
तर
गरिदिन अनुरोध गर्दै
जनताको प्रश्न गर्न
माननीय सुन्नु
म
पाइँदैन नि।
प्रश्न गर्दै गर्दाखेरि तपाईँको मान्छे लखेट्छन्
यहाँहरूलाई यति नै भनिहाल्छु।
सुन्नु माननीय।
अनि।
धन्यवाद।
अनि यहाँ प्रश्न गर्दाखेरि तपाईँको मान्छेहरू लहर्छन्, प्रश्न गर्न दिँदैनन्।
ल पुग्यो पुग्यो।